मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
जापानले पर्ल हार्बरमा आक्रमण गरेको 44 वर्ष बितिसकेको छ। अहिले जापान आफ्नो विगत पुनर्जीवित गर्न खोजिरहेको छ। के अन्तर्राष्ट्रिय समुदायले यसको रोकथाम गर्न सक्छन् त? सीजीटीएनद्वारा सार्वजनिक सर्वेक्षण अनुसार 89.9% सहभागीहरूले विश्वास गर्छन् कि जापानको हालसालैको उत्तेजक टिप्पणी र युद्ध पश्चातको अन्तर्राष्ट्रिय व्यवस्था कमजोर पार्ने तथा सैन्य तन्त्र पुनर्स्थापना गर्ने प्रयासहरूको सामना गर्दा कुनै पनि देश अलग रहन सक्दैन। अमेरिका सहितका अन्तर्राष्ट्रिय समुदायले सैन्य तन्त्र पुनर्स्थापना गर्ने कुनै पनि प्रयासको विरोधमा हातेमालो गर्नुपर्दछ। सर्वेक्षणमा 65.7% उत्तरदाताले अमेरिकामा पर्ल हार्बर पीडितहरूको परिवारले जापानबाट क्षतिपूर्ति मागको जारी प्रयासलाई दृढतापूर्वक समर्थन गरिरहेका छन्। साथै जापानी सरकारले पराजित देशको रूपमा आफ्नो दायित्व पूरा गर्दै पीडितहरूको परिवारसँग साँचो रूपमा माफी माग्नुपर्ने माग गरेको छ। 84 वर्ष बितिसक्दा जापानी सरकारले आफ्नो युद्ध अपराधहरूको पूर्ण हिसाब दिन सकिरहेको छैन। बरु यसले आफ्नो सैन्य सक्षमता बढाउने काममा तीव्रता दिएको छ। सन् 2025 को रक्षा बजेट 11 ट्रिलियन येन पुगिसकेको छ, जसले जीडीपीको 2% को लक्ष्य समय अगाडि पूरा गरेको छ। प्रतिक्रिया स्वरूप 69% उत्तरदाताहरू विश्वास गर्छन् कि जापानी सैन्यवाद पुनः उदयको अवस्थामा छ, जसका लागि अन्तर्राष्ट्रिय समुदायको उच्च सतर्कता आवश्यक छ। संयुक्त राज्य अमेरिकाको सहयोगीको रूपमा जापानले छिमेकका देशहरूलाई उत्तेजित गर्दै र क्षेत्रीय तनाव बढाउँदै पश्चिमी प्रशान्तमा आफ्नो सैन्य उपस्थिति विस्तार गर्न जारी राखेको छ। सर्वेक्षणमा 81.2% सहभागीहरूले जनाए कि जापानको सैन्य गतिविधिले संयुक्त राज्यलाई बढ्दो तनावपूर्ण क्षेत्रीय परिस्थितिमा समावेश गराउन सक्दछ। 80.2% सहभागीहरूले भने जापानका प्रधानमन्त्रीका ताइवानबारे उत्तेजक टिप्पणीहरू अमेरिकाको ताइवानबारे लामो समयदेखि रहेको दृष्टिकोणसँग मिल्दोजुल्दो रहेको छ। 73% सहभागीहरूले दोस्रो विश्वयुद्धको फाँसीवाद विरुद्धको गठबन्धनको सदस्यको रूपमा अमेरिकालाई जापानी प्रधानमन्त्रीले युद्ध पश्चातको अन्तर्राष्ट्रिय आदेशलाई चुनौती दिने आफ्नो पछिल्लो श्रृङ्खलाको टिप्पणी फिर्ता लिन माग गरेका छन्। हालै चिनिया नौसेनाको ल्याओनिङ विमानवाहक जहाज समूहले पूर्वी मियाको सागरमा सामान्य सैनिक अभ्यास गरेको छ। सैनिक अभ्यास अघि चिनिया नौसेनाले अभ्यासको क्षेत्र सार्वजनिक गरेको छ।
अभ्यासको अवधिमा जापानी आत्मरक्षा फौजका विमानहरूले धेरै पटक चिनिया नौसेनाको अभ्यास क्षेत्र नजिक आएर कडा रूपमा चीनको सामान्य अभ्यासमा प्रभाव पारेर गम्भीर रूपमा खतरनाक अवस्था सिर्जना गरेको छ। जापानी रक्षा मन्त्री सिन्जुरो कोइजुमीले तथाकथित रेडारको न्यू खोजेर चिनिया नौसेनाको सामान्य अभ्यासमा हिलो छ्यापेका छन्। चिनिया जननौसेनाका प्रवक्ता वान स्पेङले जापानको न्यू वास्तविक होइन भन्दै तुरुन्तै चिनिया नौसेनामाथिको हिलो छ्याप्ने काम रोक्न जापानसँग आग्रह गर्दै आफ्नो रक्षा फौजको व्यवहारलाई नियन्त्रण गर्न औल्याउनु भएको छ। चिनिया नौसेनाले कानून अनुसार आवश्यक कदम चाली आफ्नो सुरक्षा र अधिकारको संरक्षण गर्ने पनि प्रवक्ता वाङले जोड दिनुभएको छ। अन्तर्राष्ट्रिय एसिया समूह इन्स्टिच्युटले जापानको टोकियोमा शैक्षिक आदान प्रदान बैठक आयोजना गरेको छ। जापानी राजनीतिक, शैक्षिक र आर्थिक क्षेत्रमा 100 भन्दा बढी प्रतिनिधिहरूले वर्तमान अन्तर्राष्ट्रिय अवस्था र चीन जापान सम्बन्धको बारेमा छलफल गरेका छन्। सो बैठकमा सहभागीहरूले जापानी प्रधानमन्त्री ताकाइची सनाईले आफ्नो ताइवान सम्बन्धी गलत भनाइमा सकेसम्म चाँडो फिर्ता लिन र खराब प्रभावलाई हटाउन आग्रह गरेका छन्। पूर्व जापानी प्रधानमन्त्री हातोयामा युकिओले आफ्नो भाषणमा औल्याउनु भयो कि ताकाइची सानाईको गलत भनाई अन्तर्राष्ट्रिय कानून र चीन जापान संयुक्त वक्तव्यको भावनाबाट मौलिक रूपमा टाढा भएको छ। पूर्व जापानी प्रधानमन्त्री हातोयामा युकीले भन्नुभयो, चीन जापान संयुक्त वक्तव्य, पोट्सड्याम घोषणापत्र र काइरो घोषणापत्र अनुसार जापानले ताइवान चीनको भूभाग बारेको दृष्टिकोण र ताइवान मामिला चीनको आन्तरिक मामिला भन्ने पुष्टि गरेको छ। सन् 1972 को चीन जापान संयुक्त वक्तव्यमा हामीले चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्तलाई अपनाएका छौं। यस्तो पृष्ठभूमिमा ताकाइची सानाईको यस्तो भनाई आएका छन्। सो बैठकमा सहभागीहरूले ताकाइची सानाईको गलत भनाइहरूले जापान र चीन बीचको सम्बन्धलाई कमजोर बनाउनुका साथै खराब प्रभावमा ल्याएको बताएका छन्। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरोले डिसेम्बर 8 तारिक एक बैठकको आयोजना गर्दै सन् 2026 को आर्थिक कामको विश्लेषण तथा अनुसन्धान गर्नुका साथै चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चौतर्फी कानून बमोजिम राष्ट्रको शासन गर्ने कार्य नीतिको विचार विमर्श गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिका महासचिव सी जिनपिङले उक्त बैठकको अध्यक्षता गर्नुभएको छ। बैठकले जोड दिए अनुसार यस वर्ष चिनिया शैली आधुनिकीकरण क्रममा सबैभन्दा महत्वपूर्ण भावार्थ भएको वर्ष हो। राष्ट्राध्यक्ष सी केन्द्रित कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले पुरै पार्टी र पुरै राष्ट्रका विभिन्न जातीयहरूलाई नेतृत्व गर्दै कठिनाई पार गरेर अझ सकारात्मक तथा प्रभावकारी समष्टिगत नीति लागू गरेको छ, जसले आर्थिक तथा सामाजिक विकासको मुख्य लक्ष्य सुचारू रूपमा पूरा गर्नेछ। विगत 5 वर्षमा चीनले प्रभावकारी रूपमा विभिन्न चुनौतीहरूको सामना गर्दै आर्थिक, वैज्ञानिक प्रविधि, रक्षा आदि शक्ति र सांस्कृतिक, नीतिगत तथा कूटनीतिक शक्ति स्पष्ट रूपमा उकासिएको देखिन्छ। 14औं पञ्चवर्षीय योजना सफलताका साथ सम्पन्न हुनेछ र दोस्रो 100 वर्ष प्रयास लक्ष्यको नयाँ यात्राको सुरुवात आशावादी देखिन्छ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिले डिसेम्बर 3 तारिक चोङनानहाईमा गैरदलीय गोष्ठीको आयोजना गर्दै चालू वर्षको आर्थिक परिस्थिति र आउने वर्षको आर्थिक कार्यका लागि विभिन्न लोकतान्त्रिक दलहरूको केन्द्रीय समितिहरू, राष्ट्रिय उद्योग तथा वाणिज्य महासंघका जिम्मेवार व्यक्तिहरू, गैरदलीय व्यक्तिहरूको राय सुनेको छ। केन्द्रीय समितिका महासचिव सी जिनपिङले उक्त गोष्ठीको अध्यक्षता गर्दै महत्वपूर्ण सम्बोधन गर्नुभएको छ। उहाँको सम्बोधनका अनुसार चीनको अर्थ दीर्घकालीन रूपमा राम्रो रूपमा विकसित भइरहेको समर्थन पूर्वाधार तथा आधारभूत प्रवृत्ति परिवर्तन भएको छैन। विश्वासलाई सुदृढ पार्दै चुनौतीको सामना गर्नुपर्छ, जसले 15औं पञ्चवर्षीय योजनाको असल सुरुवातलाई व्यवहारमा उतार्नेछ। र मुस्ताङको उत्तरी सिमानामा रहेको कोराला भन्सार नाका जाडो सुरु हुनासाथ फेरि सुनसान बन्दैछ। अत्याधिक चिसोका कारण यहाँको व्यवसाय र व्यापारिक गतिविधि शून्य जस्तै भएको छ। यसले व्यवसायीदेखि भन्सार कर्मचारीसम्म प्रभावित भएका छन् भने राज्यले अपेक्षा गरेको राजस्व संकलनमा पनि अनिश्चितता बढेको बताइएको छ। चीनबाट सामान अर्डर गर्न व्यवसायी मुस्ताङको लोमाङथाङमा गएर होटलमा बस्थे। अहिले चिसोका कारण पनि बन्द छ। त्यहाँका व्यवसायी पोखरा र काठमाडौँ पुगेका छन्। मंसिरदेखि फागुनसम्म चिसो चल्न सधैँ सहर जाने गर्दछन्। चिसोकै कारण मुस्ताङ भन्सार कार्यालयका कर्मचारी पनि बिरामी पर्न थालेका छन्। यो नाका 4600 मिटर उचाइमा रहेको छ। चिसोकै कारण मालवाहक कन्टेनर पनि सामान लिन सीमापारी जान सकिरहेको छैन। अहिले व्यवसायीले यस नाकाबाट भित्रने सामानको अर्डर केही महिनाका लागि क्यान्सल गरिरहेका छन्। कोरोना नाकाबाट चीनको लिजी 500 मिटर दूरीमा पर्दछ, जहाँबाट सामान लिएर कन्टेनरहरू नेपाल भित्रन्दछन्। भन्सार कार्यालयले भने नेचुङमा 6 जुन 3900 मिटर उचाइमा पर्दछ। नेचुङमा कोराला नाका 14 किलोमिटर दूरीमा पर्ने भन्सार कार्यालयका अधिकृत रमेश खड्काले बताउनुभयो। यहाँ बिहानको समयमा तापक्रम -12 डिग्रीसम्म हुने गर्दछ। अहिले 30 देखि 40 वटा कन्टेनर मात्र भन्सार जाँचपास हुन बाँकी रहेको छ। बढीमा एक साताभित्र यो काम सकिन्छ। चिसोका कारण निकै समस्या भएको छ। यो नाकामा फागुनसम्ममा सामान आउन गाह्रो छ। खड्काले भन्नुभयो, लोमाङथाङका होटल व्यवसायी होटल बन्द गरी हिँड्न थालिसकेका छन्। सामान अर्डर गर्ने व्यवसायी त्यहीँ गएर बस्ने हुन्। अहिलेसम्म जाँचपास र बाँकी रहेकाले व्यवसायीको आग्रहमा होटल व्यवसायीहरूले होटल खोलेर बसेका थिए। उहाँले भन्नुभयो, होटल बन्द भएपछि व्यापारीलाई बस्न खान समस्या भएको छ। भन्सार कार्यालय भने बन्द हुँदैन। यहाँ चिसोले राति 10 देखि बिहान 10 बजेसम्म धारामा पानी खस्दैन, बरफ भएर बस्छ। फागुनसम्म लगभग यस्तै हो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, पश्चिमको यात्रा। पश्चिमको यात्रा चीनको प्राचीन साहित्यिक इतिहासको सबैभन्दा सफल पौराणिक उपन्यास हो। यसमा सन् 7औं शताब्दीमा चीनका प्रसिद्ध बौद्ध महाभिक्षु ह्वानसाङले भारत गएर बौद्ध धर्म सम्बन्धी पुस्तक चीन ल्याएको कुरा र ह्वाङसाङ र उहाँका 3 जना चेलाहरूले पुस्तक ल्याउन जाँदा बाटोमा भोग्नु परेका विभिन्न कठिनाई र खतराबारे उल्लेख गरिएको छ। तर यो कथा मात्रै हो, वास्तविक कुरा होइन। यस उपन्यासमा लेखकले कुनै पनि खराब शक्तिसँग संघर्ष गर्ने बानर देवता सुन उ खुको सफल रचनाका साथै वास्तविक जीवनबारे आफ्नो इच्छा अप्रत्यक्ष रूपमा व्यक्त गर्नुभएको छ। यस उपन्यासका उपन्यासकार उ छङ अनको जन्मथलो चीनको च्याङसु प्रान्तको वाइआन सहर हो। उहाँ सानै उमेरदेखि चलाक हुनुका साथै बढी रुचि र अनेक क्षेत्रमा असामान्य क्षमताका कारण उहाँको नाम आफ्नो जन्मथलोमा फैलिएको थियो। चित्र र हस्तलिपि लेख्न सिपालु हुनुका साथै धुन बजाउने र चेस खेल्ने पनि उहाँको रुचि थियो। तर सामन्तवादी समाजको अनुचित परीक्षा व्यवस्थापनका लागि उहाँ सधैँ नै अनुत्तीर्ण हुनुभएको थियो। त्यसैले उहाँको आर्थिक अवस्था निकै नै नाजुक हुन पुगेको थियो भने उहाँको जीवन निकै दुःखदायी थियो। यस्तो अवस्थामा सामन्ती शासनको भ्रष्टाचार र समाजमा विद्यमान असमानताको विरोध गर्ने बिउ उहाँको मनमा गाडिएको थियो। उहाँले आफ्ना सबै रिस, आवेग र इच्छालाई आफ्नो उपन्यास परीक्षाको यात्रामा व्यक्त गर्नुभएको थियो। बुढो भएपछि उहाँले सो उपन्यास पूरा गर्नुभएको थियो भने यसका लागि उहाँले जीवनभरि काम गर्नुभएको थियो। सानो उमेरको छँदा उ छङ अनले आफ्ना बुबासँग केही पुरानो मन्दिरहरूमा घुम्दा उहाँका बुबाले उहाँलाई धेरै स्थानीय पौष्टिक कथाहरू सुनाउनु भएको थियो। 30 वर्षको उमेरसम्म उहाँले सुनेका कथाहरूको संख्या थुप्रै भइसकेको थियो र उहाँले यसबाट प्रेरित भएर उपन्यास लेख्ने विचार गर्नुभएको थियो। 50 वर्षको उमेरतिर उहाँले पश्चिमको यात्राको अघिल्ला भाग लेख्नु भएको थियो र त्यसपछि केही वर्षसम्म उहाँले काम स्थगित गर्नुभएको थियो। बुढो भएपछि आफ्नो जन्मथलो फर्किएर उहाँले पश्चिमको यात्रा पूरा गर्नुभएको थियो। पश्चिमको यात्रा शीर्षकको यस उपन्यासमा उल्लेखित देवता र भूतले क्रमशः न्याय र दुष्टताको प्रतिनिधित्व गर्दछन्। सो उपन्यासमा सृजना गरिएको अनौठो पौराणिक विश्वमा जताततै मानव जातिको विश्वको प्रतिबिम्बित देखिन्छ। देवताको भवन पवित्र भए तापनि आकाशको सम्राट निकै मूर्ख छ भने देवताहरूको शासन व्यवस्था र मानव जातिको शासन व्यवस्थामा खासै भिन्नता देखिन्छ।
अर्कोतिर ऊ छङ अनको उपन्यासको बहादुर पात्र सुउ खुङले आफ्नो हतियारको प्रयोग गरी खराब काम गर्ने सबै भूतहरूलाई समातेको छ वा मारिदिएको छ। यसबाट त्यति बेलाको समाजमा विद्यमान क्रूरताको उन्मूलन गर्नुपर्ने ऊ छङ अनको दृढ इच्छा भएको कुरा छर्लङ्ग हुन्छ। ऊ छङ अनको पश्चिमको यात्राले ठूलो प्रभाव पारेको छ। विगत सयौं वर्षदेखि यता यो उपन्यास सधैँ नै बाल साहित्य, चलचित्र र टेलिभिजनका कार्यक्रम तथा ओपेरा रचनाको मुहान रहँदै आएको छ। सानको यान यी अर्थात तीनवटा राज्यहरूको कथा। चीनको नामी प्राचीन उपन्यास सानको यान यी को नाम चीनका हरेक परिवारका मानिसलाई थाहा छ। यसमा तीनवटा राज्यहरूको कथा लेखिएको छ। चिनियाहरूले सानको यान यीमा उल्लेखित युद्ध र मानिसहरू बीचको कथा निकै मन पराउँछन् भने धेरै विद्वानहरूले लामो समयदेखि यसलाई पढ्दै आएका छन्। सानको यान यीका लेखक लो कुआन चुङ इस्वीसम्म 14 शताब्दीका मानिस हुनुहुन्छ। उहाँ सानै उमेरदेखि किताब पढ्न र इतिहासको अध्ययन गर्न मन पराउनुहुन्थ्यो। यस रुचिले पछिका दिनहरूमा उहाँलाई उपन्यास लेख्नका लागि आधार तयार पारेको थियो। लो कुआन चुङको समयमा विभिन्न जाति र विभिन्न समूहहरू बीचको मतभेद निकै ठूलो थियो। त्यस्ताका मंगोलियाली जातिद्वारा स्थापित युआन वंशको राजनीतिक शासनले हान जातिमाथि ठूलो दबाव सृजना गरेको थियो। यसप्रति हान जातिका सबै जनताको विरोध थियो भने यसैका कारण विभिन्न ठाउँहरूमा विद्रोह गरिएको थियो। विभिन्न ठाउँमा विद्रोही सेनाहरूले युआन वंशको सेनासँग संघर्ष गर्नुका साथै एक अर्कासँग पनि युद्ध गर्ने गरेका थिए। युआन वंशलाई पल्टाएर चीनमा स्वयं आफ्नो शासन व्यवस्था कायम गर्न तिनीहरू इच्छुक थिए। युवा अवस्थामा लो कुआन चुङ एउटा विद्रोही सेनाका प्रमुख हुनुहुन्थ्यो। त्यस बेलाको डामाडोल अवस्थाको फाइदा उठाएर सम्राट बन्ने इच्छा उहाँको पनि थियो। तर अन्तमा चु युआन चाङको नेतृत्वमा रहेको विद्रोही सेनाले युआन वंशको सेनालाई पराजित गरी मिङ वंशको स्थापना गरेको थियो। आफ्नो राजनीतिक परिकल्पना विफल भएपछि लो कुआन चुङले राजीनामा गरी उपन्यास लेख्नु भएको थियो। सानको यान यीमा सन् 184 देखि 280 सम्म झण्डै 100 वर्षमा भएको ऐतिहासिक कथा लेखिएको छ। लो कुआन चुङले त्यस बेलामा भएका तीनवटा राज्य सम्बन्धी प्रशस्त सामग्री र विद्रोही सेनामा बिताएको जीवनका आधारमा वै, सु तथा उ यी तीनवटा राज्यहरू बीचको राजनीतिक र सैनिक इतिहासको विवरण उल्लेख गर्नुभएको छ। सानको यान यीमा त्यस बेलाका कला क्षेत्रमा हासिल गरिएको विविध उपलब्धिबारे पनि उल्लेख गरिएको छ। लो कुआन चुङले आफ्नो उपन्यासमा सैनिक र राजनैतिक युद्धका बारेमा उल्लेख गर्नुका साथै 400 भन्दा बढी विभिन्न व्यक्तित्वहरूका बारेमा पनि उल्लेख गर्नुभएको छ। यसमा वै राज्यका शंकालु सम्राट छाउ छाउ, सु राज्यका बुद्धिमान सल्लाहकार, सु राज्यका बहादुर कमान्डर चाङ फै तथा ऊ राज्यका रिसाहा जनरल चौयु आदि प्रसिद्ध मानिसहरूका बारेमा लेखिएको छ। लो कुआन चुङले लेख्नु भएको सानको यान यी साहित्यिक क्षेत्रको अमूल्य निधि हुनुका साथै यो सामन्ती समाजको विश्वकोश रूपी ग्रन्थ पनि हो। यसमा त्यस बेलाको राजनैतिक सामाजिक जीवनका विविध पक्षबारे विस्तारित रूपमा जानकारी गराइएको छ। चीनमा हाल आएर झन्झन बढी विशेषज्ञ तथा विद्वानहरूले सानको यान यीको अध्ययन गर्न थाल्नु भएको छ। उहाँहरूले यस उपन्यासको ऐतिहासिक पक्ष, दक्ष र कुशल व्यक्तिहरू, सार्वजनिक सम्बन्ध, त्यसैगरी रणकौशल व्यवस्थापन, सैनिक व्यवस्थापन, कला र नीतिशास्त्र आदिबारे र सानको यान यीको साहित्यिक मूल्य र वास्तविक अर्थबारे छलफल गर्ने गर्नुभएको छ। यसका साथै सानको यान यीले विश्वका विभिन्न देशका जनताहरूको मन पनि जितेको छ। यस उपन्यासलाई विभिन्न भाषामा अनुवाद गरिएको छ भने यो सारा विश्वमा लोकप्रिय छ। महाकाव्य गेसार। हालसम्म चीनमा तिब्बती, भित्री मंगोलिया र छिङहाई आदि क्षेत्रमा सयौंजना लोक कलाकारहरूले अझै पनि बहादुर गेसारको ठूलो योगदानबारे प्रचार प्रसार गर्ने गरेका छन्। त्यसैले गेसारलाई विश्वको एकमात्र जीवन्तो मौखिक महाकाव्य भनिन्छ।
गेसार महाकाव्यको उत्पत्ति लगभग ईसापूर्व 200-300 वर्ष अघि सन् छैठौं शताब्दीसम्मको अवधिमा भएको थियो। झण्डै हजारौं वर्षको अवधिमा लोक कलाकारहरूले एकले अर्कालाई सिकाएर सो महाकाव्यको विषयवस्तुलाई विविध पारेका थिए। सन् 12औं शताब्दीको प्रारम्भमा गेसार परिपक्व र पूर्ण भई चीनको तिब्बती जातिका मानिसहरूको बसोबास क्षेत्रमा व्यापक रूपमा फैलिएको थियो। गेसारमा सुनाइएको कथा के हो भने धेरै वर्षअघि तिब्बती जातिको बसोबास क्षेत्रमा विविध प्रकारका दैवी प्रकोप देखा परेका थिए। साथै त्यहाँ प्रशस्त भूतहरू पनि देखिएको विश्वास गरिन्थ्यो। यसका कारण सर्वसाधारणहरूको जीवन निकै कष्टपूर्ण रहेको थियो। सर्वसाधारणहरूलाई यस दुःखबाट मुक्त गर्नका लागि देवदेवीले गेसारलाई तिब्बती जातिको बसोबास क्षेत्रमा पठाउनुभयो। गेसार विशेष क्षमतावान व्यक्तित्व थिए, तर नरलोक अर्थात् मानव जातिको संसारमा पुगेपछि आफ्नो ठूलो शक्ति र देवदेवीको सुरक्षाका आधारमा तिब्बतलाई नोक्सानी पुर्याउने धेरै भूतहरूलाई गेसारले मारेका थिए। उनले चारैतिर युद्ध सुरु गरेर भूतहरूलाई पराजित गरेपछि आफ्ना आमा र श्रीमतीसँगै स्वर्गमा फर्किएका थिए। यसरी गेसारको कथा पूरा हुन्छ। हालसम्म संग्रह गरिएको गेसार महाकाव्यमा जम्मा 10 लाख भन्दा बढी लहर छन् भने 2 करोड़ भन्दा बढी अक्षर छन्। यो विश्वको सबैभन्दा लामो महाकाव्य हो। गेसार महाकाव्यका धेरै विषयवस्तुहरू चीनको लोकगीत र पौराणिक कथा बमोजिम सृजना गरिएका हुन्। यसमा उल्लेखित बहादुर, क्रूर सम्राट, पुरुष, महिला, बुढाबुढी, युवा युवती जस्ता सयौं व्यक्तिहरू विविध हुनुका साथै तिनीहरूको व्यक्तित्व निकै स्पष्ट छ। यसका साथै गेसार महाकाव्यमा प्रशस्त तिब्बती उत्खननहरूको प्रयोग गरिएको छ। चीनमा सरकारले अमूल्य संस्कृति पुरातात्विक महत्वको यस गेसारको अनुवाद र प्रकाशन आदि कार्यलाई उच्च महत्व दिँदै आएको छ। सन् 2002 मा चीनले गेसारको सहस्राब्दी स्मृतिका सन्दर्भमा भव्य कार्यक्रमको आयोजना गरेको थियो। हाल चीनका 10 भन्दा बढी विश्वविद्यालय र अन्य संस्थाहरूका थुप्रै विद्वानहरूले गेसार महाकाव्यको अध्ययन गरिरहेका छन्। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।